चेस भनेको जबरजस्ती पो छ त सीता। हाम्रो बहिनीहरूले यसरी यो ठाउँमा आएर बर्थडे मनाइरहँदाखेरि बहिनीहरूलाई पनि यो ठाउँमा आएर बर्थडे मनाउ मनाउ लागेको छ छैन? खोइ कुन ठाउँबाट हो बहिनीहरू?
लागेको छ नि। हामी ओख्रेबाट।
ओख्रे भनेपछि हिले ओख्रे। ए सुनिताले चाहिँ सही लगाइदिएको छ क्या, हेर्नु त। आम्मामा झुक्काएको हो, छे यस्तो त गर्नु हुँदैन के। झन् बसन्तीको त आँखै बन्द भएको थियो, देख्दैछौ?
हिमाल
देखेको छैन।
सिलाम सागमा चाहिँ अहिले होइन अलिकति कलर डिस्कलर भएको छ, यस्तो देखिन्छ है, एकदम ख्याल आएको छ। यसलाई पनि कलर गर्नुपर्ने देखिन्छ। त्यसै गरी खुर्पेटो पनि त्यस्तै त्यस्तै भएछ, खुर्पेटो पनि त्यस्तै त्यस्तै भएछ। तपाईँ देख्न सक्नुहुन्छ कलर अलिकति उडेको जस्तो। ल साथीहरू, आज पनि ध्वजे डाँडा यो बहुसांस्कृतिक पार्क आइपुगेको छु म चाहिँ है। तपाईँहरूलाई मैले यो तल तल सुरुवाती चरणको चाहिँ भिडियो देखाइसकेको छु र आज चाहिँ मेन यो ध्वजे डाँडा परिसरमा यहाँ के के बनेको छ त्यो पनि तपाईँहरूलाई देखाउन लागिरहेको छु। र यसरी निकै नै ठाडो उकालो सिँढी छ है, यहाँ ठाडो उकालो सिँढी छ। आज खास यहाँ आउनु पर्ने कारण चाहिँ हाम्रो बसन्ती बहिनीको बर्थडे भएको कारणले गर्दाखेरि यस ठाउँमा चाहिँ बर्थडे मनाउने भनेर म पनि आएको छु बहिनीहरूसँग। र बहिनीहरू अगाडि गइसकेको छ। ल यस्तो ठाडो उकालो छ, वाह, म चाहिँ थाकिसकेँ। ल ल है, आज चाहिँ ध्वजे डाँडाको टप भागमा आइपुगेको छु। ल तपाईँ देख्न सक्नुहुन्छ यसरी लिम्बू जातिको पहिचान झल्काउने सिलाम साकमा यसरी बनाएर राखेको छ भने यो सिलाम साकमाको पछाडि मगर जातिको पहिचान झल्काउने खुर्पेटो राखेको छ। ल ल तपाईँ देख्न सक्नुहुन्छ मगर जातिको खुर्पेटो चाहिँ यसरी बनाएर यो ध्वजे डाँडाको टपमा राखिएको छ। ल बहिनीहरू अघि नै आइसकेको छ र यहाँबाट चाहिँ तल हेर्दाको दृश्य यस्तो देखिन्छ। ल निकै सुन्दर छ यो ठाउँ। मौसम अलिकति खुलेको बेला आउँदाखेरि चाहिँ असाध्यै राम्रो हुन्छ, किनभने सबैतिरको भूभागहरू देख्न पाइन्छ है साथीहरू। ल यस्तो छ यहाँको आजको दृश्य। आज अलिकति मौसम धुम्म भएको कारणले गर्दा अलि मधुरो मधुरो देखिएको छ। कतिको मजा भयो यो उकालो चढ्दाखेरि आज?
एकदम हावा खाँदै आएको हामी त।
के को मजा हो नि भन्नु चाहिँ।
मजा भएन
मजा भयो।
नचलाउनु नचलाउनु।
सुन त?
हजुर,
कतिको मजा भयो अरे उकालो चढ्दाखेरि?
मजा त त्यस्तै हो, हैरान भएर मात्रै आइपुग्यो।
हैरान है।
हो,
जस यहाँ आइपुगेपछि त मनमा आनन्द त भयो नि होइन? एकदम राम्रो छैन यो ठाउँ?
राम्रो रहेछ एकदम।
हो, पहिलोचोटि आएको।
पहिलोचोटि आएको,
आज हामी खास यहाँ आउनुको कारण चाहिँ बताइदेऊ न।
पहिल्यैदेखि नै आउन खोजेको। अझ हामी यहाँ खास आउने चाहिँ त्यस्तो घुम्नुलाई आएको कि, अनि प्लस बसन्तीको बर्थडे।
ए ल, बसन्तीको आज बर्थडे। ल तिमीलाई जन्मदिनको शुभकामना है।
Thank you.
भनेपछि आज बर्थडे यहाँ मनाउने। अस्ति सोनीको बर्थडे सेल्फी जोन क्षेत्रमा मनाइयो होइन त? सेल्फी जोनमा गएर मनाइयो सिद्धो बजार। आज जोरपाटी बजारको ध्वजे डाँडा बहुसांस्कृतिक पार्कमा चाहिँ बसन्तीको बर्थडे। ल
कृष्ण प्याउनु।
के छ बर्थडेको लागि के के तयारी गरेछौ आज?
माथि छ।
माथि हो सामग्री। खास अब बर्थडे चाहिँ केक चाहिँ कहाँ काट्ने विचार गरेको छ आज?
यहीँ अब कता?
यहीँ काट्ने हो सायद। यो प्लास्टिकको झोलाभित्रको केक हुनुपर्छ। के हो सीता चाहिँ नि, तिमी त बोल्दैनौ आज।
बोल्दैछु।
के गिफ्ट दिने आज बसन्तीलाई सोच्दैछौ?
गिफ्ट त कहाँ स्पेसल चिज भन्ने होइन नि।
होइन, भन्ने नभने पनि अब अहिले फेरि भिडियोमा त देखिने कुरा पक्कै हो।
अह, हामी त नदेखाउने है।
आजको के के गिफ्ट कसले दिन्छ त्यो चाहिँ एकदमै होइन देखाउने छ है साथीहरू आज।
अह, हामी त नदेखाउने।
त्यसरी कहाँ मिल्छ त अनि। यता फेरि भीमकला बहिनी र सबिना बहिनी चाहिँ टिकटक बनाउनुमा व्यस्त है। ल राम्रो राम्रो बनाऊ है, राम्रो बनाउनु पर्छ आजै। यो बल्ल बल्ल आइपुगेको यो ठाउँ होइन। लु न लु न लु न
खकुम न हुन्छ।
सबिना, कस्तो लाग्यो यो ठाउँ?
हजुर। रमाइलो लाग्यो।
रमाइलो लाग्यो है। तिमी पनि पहिलोचोटि आएको हो भनेपछि धेरै साथीहरूको चाहिँ टिकटकमा हेर्दा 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 कस्तो होला त्यो ठाउँ भन्ने मनमा लागेको कौतूहल त आज पुरा भयो होइन त।
हामीलाई त जाम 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 लागेर आएको नि।
भनेपछि आज त पुरै होइन टिकटक बनाउने होला
आमै, यहाँ आएपछि टिकटक र फोटोको त कति हो कति नै।
बनाउने नि।
आज है। ल बहिनीहरूले चाहिँ बर्थडे मनाउन आएका बहिनीहरू पहिले चाहिँ टिकटक बनाउन सुरु गरे। ल यसरी टिकटक बनाउन सुरु गरिसकेका छन् होइन। ल सिलाम सागमा चाहिँ अहिले होइन अलिकति कलर डिस्कलर भएको छ, यस्तो देखिन्छ है, एकदम ख्याल आएको छ। यसलाई पनि कलर गर्नुपर्ने देखिन्छ। त्यसै गरी खुर्पेटो पनि त्यस्तै त्यस्तै भएछ, खुर्पेटो पनि त्यस्तै त्यस्तै भएछ। तपाईँ देख्न सक्नुहुन्छ कलर अलिकति उडेको जस्तो। तिमीहरू पनि नाच्ने होइन यो गीतमा?
अँ, नाच्ने नि।
छिटो प्र्याक्टिस गरिहाल नि त। धोजे डाँडाको टप चाहिँ यस्तो छ है साथीहरू, टपमा छु अहिले म। धोजे डाँडाको एकदमै टप, यहाँभन्दा चाहिँ माथि अर्को डाँडा छैन है। यसरी यहाँ नेपालको झन्डा राखिएको छ, यहाँभन्दा चाहिँ अग्लो अर्को डाँडा छैन। ल यस्तो छ धोजे डाँडाको टप। अब चाहिँ भने केक काट्ने तयारी हुँदैछ हाम्रो बसन्ती बहिनीको बर्थडेमा। ओहो केक पनि दामी आएछ नि त होइन।
छोड्नु ल एकछिन।
तिम्रै केक हो, तिम्रै केक हो। ल खानेकुराहरू पनि के छ हौ आज त। म रातो रातो पनि देख्छु त म।
त्यो रातो
खै तिमी उता जाऊ त एकछिन।
चिया हो क्या, चिया।
चिया, आम्मामा चियाहरू पनि पो बोकेर लिएर आएर रहेछ त।
फिक्का चिया हो क्या।
ल फिक्का चिया, चिनी नभएको चिया है।
आज त यसो खाइदिउँ कि भनेर नि।
ल जाडो पनि छ होइन यो ठाउँमा, अनि फेरि आज बर्थडेको दिन होइन, अलिअलि त खानु पर्यो।
तिमी तपाईँ उठ्नु न त्यहाँ।
खानुपर्छ।
ए, यो पो बस्छ है।
ल सुलुलु अरे काट्ने खोइ काट्ने,
नानी काट्ने। काट्ने होइन हौ, यहाँ बालेकै छैन। अनि आफै गुबा थियो नि।
त्यहाँ राख न।
अनि आफै चुकिन्छ नि।
आफै हान्दो।
आफै
होइन, बालिदिनु नि उसलाई समाउनु।
होइन, यो पो ओसिएको छ कि।
अन्त के भएको पो?
किन नभनेको? अलि अलिमै झरर टिप्छ पो त नत्र त।
ल।
खोइ त अर्को चाहिँ हो त्यो, हो त्यो। ल ल ह्याप्पी बर्थडे भन सबैजनाले। अब दिने हो क्या चाबुक हो त्यसरी। Happy birthday Basanti. ल बहुसांस्कृतिक पार्कमा आएर होइन, पार्कमा आएर चाहिँ बर्थडे यसरी मनाइरहेको अवस्था। ल ल ओहो ठिक छ, सबैजनालाई लगाइएको छ। ल आज चाहिँ नि होइन म बसन्ती चाहिँ एकदमै चिन्नै गाह्रो भइरहेछ। ल अनुहारमा ल्याप्पै पऱ्यो नि त। झन् बसन्तीको त आँखै बन्द भएको थियो, देख्दैछौ?
देखेको छैन।
छ नि। म त फेरि खतरा खान्छु भरे छाप्दै।
खतरा खाने को चाहिँ खतरा खाने अरे?
तिमी नि काट्नु। ए
म
सोनी खतरा खाने अरे।
तिमी नि काट्नु।
आन्दो छ काबी त के भन्नु रे के।
यो कसले को खाने?
म खान्छु।
सबभन्दा पहिले सोनीलाई देऊ, सोनी खुवाइदेऊ पहिले, दलिदेऊ पहिले,
ओए कुचेको चामारी पिल्दै
एकजनाले खुवाएपछि हुन्छ।
नाकको टुप्पी पनि दलिदेऊ हो।
हजुर
यतिको त हुनु त पर्छ त नि।
लु खानुहोस्।
ल
अनि त्यो त लाउनु त पर्छ
ल आलो
लाउनु त पर्छ त नि।
बर्थडे वाली भएपछि।
खाएँ ल।
सत्र काट्ने दियो आफै काट्ने।
ल ल तिमी पनि खाइदेऊ।
आशा लास्टै आउने छ।
ल
मलाई त झन् तिर्खा लागेको त अहिलेदेखि होइन।
उसले अरूलाई
केक खाएर तिर्खा नमेटाउनु।
ओ यम्बाका नाकमा
त्यो नानीलाई देऊ त फर्स्ट टाइम हो त, नानीलाई देऊ।
नानी फेरि दिन्छु न यहाँ नानीलाई।
बाङ्गा आफै खप्तु हाङ बचाउ।
आमा हो र।
थाप्नु थाप्नु।
त्यही भएर उसको आमालाई केक काट्देऊ भनेको, छोरीले रहर गरे गरे।
अर्को आमा लोभ गरेको गरे।
उसको आउनु आँट्यो नि, कहिले भयो?
ताकुन सकिन।
चम्ची त
ऊ कसरी खाँदैछ बाफ्रे स्नोफीलाई चाहिँ नि।
चम्ची बनाउनु।
ल आफै
आफै बर्थडे वालीले ह्याप्पी बर्थडे भन्दाखेरि त अनि
बर्थडे। ल
कालो
खोइ खुवाइदिएको, खुवाइदेऊ खुवाइदेऊ खुवाइदेऊ, अलिकति खुवाइदिनु पऱ्यो नि, थोरै खुवाइदिनु पऱ्यो।
पो कुदाउँदै आज चाहिँ बोल्ने भिडियो थोरै लास्टमा म खुवाउँदै गरेको छु ल।
ल ल मजाले दलिदेऊ ल, यस्तो दलिदेऊ होइन, जुङ्गा पनि बनाइदेऊ।
यसपालि त म कसरी
मैले क्या क्रिम लगाइदिनु खोजेको कि केक पो उसको अनुहारमा परेछ।
ह्याप्पी बर्थडे। अब कान्छा आएपछि चाहिँ एउटा मेरो भदैनी चाहियो।
ल हेर, ल ल ल ल
होइन के पो अघि त मलाई पत्याउनु पत्याएन त।
कसले
फेरि एकचोटि खुवाउनु ल, अघि कस्तो थिचिएन क्या।
जाऊ सुन त, जाऊ सुन त। ल
लु भयो। मलाई नि फोटो खिचिदिनु ल,
ल
टिका लगाइदिनु होइन।
टिका लगाइदेऊ। सुन्तले चाहिँ सही लगाइदिएको छ क्या हेर्नु त। आम्मामा झुक्काएको हो, छे यस्तो त गर्नु हुँदैन के। खुवाइदेऊ खुवाइदेऊ, अलिकति खुवाइदेऊ। लास्टमा कमेडी देखाइदियो यार सुन्तले।
देखो न देखो न देखो न गर्नु नि।
ल देखो न देखो न।
मर्ताङ्गी न।
ल
त्यो त लोभी नि, त्यति केक पनि खुवाउनु सकेन।
सानो मात्रै, सानो मात्रै।
लोभ होइन
त्यति चाहिँ खानुपर्छ क्या। अब भने केक काटिसकेको छ। बसन्तीको जन्मदिन धुमधामसँग नै मनाइयो होइन त। आज चाहिँ नि कहाँ भने धोजे डाँडा बहुसांस्कृतिक पार्कमा। र तपाईँहरू पनि यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि आउनु होला।
म त भ्लगमा बोल्न जान्दिनँ, यिनीहरूले आउँछ।
यसरी नै चाहिँ होइन, म रमाइलो पनि हुन्छ, साथी साथी मिलेर चाहिँ बर्थडे यसरी मनाउँदाखेरि धेरै रमाइलो हुन्छ।
सोइले
ल बहिनीहरूले चाहिँ यसरी बर्थडे मनाएको छ। सोनीले अस्ति भर्खरै मात्र चाहिँ नि उहाँ सिधुवाको सेल्फी जोन क्षेत्रमा मनाएको थियो भने आज बसन्तीले चाहिँ धोजे डाँडा बहुसांस्कृतिक पार्कमा चाहिँ नि यसरी आएर चाहिँ नि बर्थडे मनाइएको छ है।
अब भोलि सुनिताले काट्ने,
ल फेरि भोलि हाम्रो सुनिता बहिनीको बर्थडे छ।
भोलि सुनिताको बर्थडे पो है।
तपाईँहरू पनि, तपाईँहरूलाई सबैजनालाई चुले निम्तो। बर्थडेमा के खुवाउँछौ न ढाँटी भन त? यही केक मात्रै मात्रै गरेर हुन्छ
अरे
के खुवाउँछ अरे फेरि भन।
लामो कासँग
अयो यिनीहरूले साह्रो हँसायो।
ल के गरेको
बजाउ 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 नानी बजाउ।
भयो नि।
ल भयो। अब त्यसै गरी अब हाम्रो यो होइन,
अब यो खाउँ न सबैले, अरूले पनि।
कोही आलो काना
अब बाँकी रहेको केक होइन
बाँकी रहेको केक लिनुहोस्।
खाने हो,
सबैजनाले खाऊ,
खान्छु म त।
उयो दिदीहरूलाई पनि दिउँ न।
दिदीहरूलाई पनि देऊ न अलिअलि।
खान्छु।
बहिनीहरू आऊ, दिदीहरू बहिनीहरू
बच्चा गर्ने
आऊ न।
पैसा पो चाहिन्छ है टिका लगाइदिनु।
त्यसरी डर नदेखाउ न यार। अनि साँच्ची खोइ त नि गिफ्ट त कसैले दिएको देखिएन नि त बर्थडे त होइन।
मान्दैन हौ, मान्दैन। भएन।
खोइ कहाँ छ कहाँ छ कहाँ? त्यस्तो हुँदैन घरमा, त्यस्तो हुँदैन क्या, यहीँ दिनुपर्छ। यहाँ खोइ दिइसकेको
मैले त
म केक खान्छु अनि ओइ बसन्तीले गिफ्ट
खोइ गिफ्ट। ल ए ल बसन्तीलाई गिफ्ट।
साथीहरूले यसरी दिँदैछ।
मेरो केक।
अब सीता बहिनीले पनि खोल्दैछ।
खै मेरो त
खोइ
कसलाई पो दिएको थिएँ?
तपाईँको त खै थाहा छैन मलाई।
सबिनालाई दिएको थिएँ।
प्लास्टिकमा छ उता, हेर त त्यहाँ। त्यहीँ छ न हौ त्यहाँ।
लिनु
खोलेर देऊ न नि।
यो छ्या लाजको पसारो।
पछाडि अमिसा हौ।
ल लाज चाहिँ किन नि, लाज किन?
ए ठुलो गिफ्ट दिनै सकिँदैन।
ल बिचरा
लाज किन बाबा?
ठुलो गिफ्ट दिनु सकिँदैन, एक एक तोलाको चाहिँ नि सिक्री सेट दिएको छ भन न,
मैले त सुनको।
अहिले मलाई लगाइदिनु ल।
सुनको।
Happy birthday Basanti.
वा कति राम्रो। ल सुलुलु, एक तोला कि आधी तोलाको हो?
Thank you so ल हाम्रो बिहे भयो है। 1 करोड ए 1 करोड।
यो चारानीको
ल यसरी चाहिँ नि आज बसन्तीको बर्थडे मनाइयो है साथीहरू। ल
साँच्चै लगाइदिएको कि
ल साँच्ची त नि। ल बिहे भयो।
ल नेल पलिस पनि ओ ल
अब मिलेन बिचरा।
ल बब्बाल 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 दामी।
ल ह्याप्पी बर्थडे टु you Basanti.
ल सुन त चाहिँ खाली है। ल चिम्टी लगाइदियो, टिकी टिकी पनि लगाइदियो एउटा।
यो
अन्त थोरै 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 थोरै।
यो पनि यता तल। खै खाम ल, कसले खाने यहाँ? दाइ खानु न यो थोरै एक्सट्रिमसँग।
म त
एक्सट्रिम दिनु न ल। यता माथि खोल्नु पर्ने कि एक्सट्रिम खान्छु तिमीहरू।
कि
Thank you.
होइन बरु नेता पनि सबैले।
आन्छे तिनको सबैना आजको दिनमा नेता हो खोना पाएको छ।
यो एउटा खान्छौँ ल।
हामी दुईजना यिनी तिन
खोइ गिलास अनि गर्नुपर्छ नि त्यस्तामा।
खोइ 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 ल
ए उसले यो अरे रक्सी खानेले रक्सी बोक।
म दिन्छु त। खै अनि कसले देखाउनु परेन
चेस भनेको।
यहाँ लुकाएको अवस्थामा।
ला ओइ भिडियो लन्तार।
के चुसेको यसरी?
एक्सट्रिम
त्यहाँ खुकुरोमा हाल्यो हालेन?
छैन नि, म त खान्न कहिले।
ए तात्तिने गरी खाऊ न आजको दिन त।
म त कहिले खाँदिनँ थिएँ, आज मेरो बर्थडेमा चाहिँ खाएँ ल।
ए आज बर्थडे भएर खाएको तिमीले।
एकछिन जना म
बहिनी आऊ न,
चारजना
भरे एउटा खानुपर्छ।
चारजना छ।
यो खुकुरी।
मिठो कतिको मिठो सबिना, कतिको मिठो भयो? डल्ली भैँसीको मही कतिको मिठो भयो?
मिठो भयो दाइ। यो डल्ली भैँसीको मही होइन, यो इलामको चिया हो।
ओइ
इलामको चिया हो होइन, हामीले खास चाहिँ त्यो रक्सीको बोतलमा लगाएर ल्याएको हो होइन।
हो नि, त्यो मेरो हो।
तिनजनाले त्यो
ए त्यसै गरी हाम्रो बहिनी है, बहिनीले पनि अब केक चाहिँ नि खाँदैछ बर्थडेको होइन। हाम्रो बहिनीहरूले यसरी यो ठाउँमा आएर बर्थडे मनाइरहँदाखेरि बहिनीहरूलाई पनि यो ठाउँमा आएर बर्थडे मनाउ मनाउ लागेको छ छैन? खोइ कुन ठाउँबाट हो बहिनीहरू?
लागेको छ नि। हामी ओख्रेबाट।
ओख्रे भनेपछि हिले ओख्रे। ए यो ठाउँ घुम्नकै लागि हो आज?
घुम्न आएको।
ए ल, त्यसै गरी हाम्रो दुईजना क्युट क्युट बहिनीहरू फोटो खिचेको खिचेकै छ होइन। ल न केक खानु जाऊ न बहिनीहरू, उता राखिदिएको छ, थोरै खाऊ न, खाऊ जाऊ न। अरे नलजाउ न है बहिनी, साथीले खाइसक्यो। आऊ न आऊ न, ल आऊ न, यता आऊ न, के यता आऊ न, आऊ न, आऊ न, खाऊ, थोरै छ क्या, आऊ न आऊ न, थोरै थोरै खाऊ न, खाऊ केही हुन्न के।
खानु न।
ए तेरिका, अर्को बहिनी पनि कतिको मिठो भइरहेछ।
लास्टै मिठो छ।
यो त एक्सट्रिम हो नि फेरि।
ल अब भने हाम्रो बहिनीहरूको अन्तिम डान्स जान्छ, त्यसपछि यो ठाउँबाट हामी फर्किँदैछौँ है साथीहरू। जबरजस्ती पो छ त सीता। ल निकै रमाइलो भएको छ आज हाम्रो बसन्ती बहिनीको बर्थडे है।